ओके, क्लास 7 स्टुडेन्ट्स, आज चाहिँ हामी क्वेसन नम्बर 5 पेज नम्बर 211 को सल्भ गर्नुभन्दा अगाडि पहिला सुरु केही आइडियाहरू लिनुपर्ने हुन्छ है। त्यही भएर मैले अगाडिको भिडियोमा चाहिँ त्यसलाई इन्क्लुड गरेको थिइनँ, मेबी म जोइन गर्छु होला यो भिडियोलाई। एनिवेज, पहिला सुरु के के कुराहरू थाहा हुनुपर्छ हामीलाई भन्दा, हामीलाई पहिला सुरु यो कुराहरू थाहा हुनुपर्छ। यो अपार्ट फ्रम 5 नम्बर पहिला सुरु हामीलाई यो कुरा थाहा हुनुपर्छ। A square plus 2ab plus b square छ भने यसबाट हामीले ए र बी कुन हो भन्ने कुरा चिन्नुपर्छ है। यसबाट हामीले पहिला ए र बी कुन चाहिँ हो भन्ने कुरा चिन्नुपर्छ, ठिक छ। यहाँ त ए त ए नै छ, बी त बी नै छ होइन। अनि ए र बी चिनिसकेपछि हामीले यसलाई ए प्लस बीको होल स्क्वायरको फर्ममा लेख्न सक्छौँ, जसमा ए को ठाउँमा ए लेख्नुपर्छ, ए को भ्यालु के दिएको छ होइन त्यो लेख्नुपर्छ, बी को ठाउँमा चाहिँ बी को भ्यालु के दिएको छ बी को सट्टामा त्यो लेख्नुपर्छ, होल स्क्वायर लेख्नुपर्ने हुन्छ। यो फर्ममा क्वेसन हुन्छ क्वेसन नम्बर 5 मा। यो चाहिँ 8 क्लासको पोइन्ट अफ भ्यूमा पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन हो यो है। 8 क्लासमा पनि यो क्वेसन सोधिन्छ 5 नम्बरको पेज नम्बर 211 को। अल्जेब्रा भनेको एकदमै इम्पोर्टेन्ट हो। मैले भन्थेँ तिमीहरूलाई फ्र्याक्सन र decimal one of the most important भन्थेँ हो, त्योभन्दा पनि इम्पोर्टेन्ट अल्जेब्रा हो। के हो? अल्जेब्रा एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। ओके, अब यो पनि भयो। अनि हामीले कुनै पनि चिजबाट स्क्वायर निकाल्न सिक्नुपर्छ। जस्तै आई नम्बरमा हेर, एक्स स्क्वायर भनेको आफैमा एक्सको होल स्क्वायर हो कि हो, यो कुरा हामीलाई थाहा हुनुपर्छ। अब तिमीलाई सपोज 4x square दिन्छ भने यो 4x square एक्सको मात्रै होल स्क्वायर होइन, यो 4 भनेको कसको स्क्वायर थियो? 2 को स्क्वायर थियो। इन्टु गरौँ, यो एक्स भने त एक्सकै स्क्वायर हो, तर एक्स स्क्वायर भनेको एक्सकै स्क्वायर हो है। अब हामीले यसलाई के गर्न मिल्छ, 2 इन्टु एक्स लेखेर यो पावरलाई बाहिर लेख्न मिल्छ। यो इन्डिसेसमा हामीले पढिसकेका थियौँ है। अहिले तिमीहरू यति याद गर कि हामीले 2 इन्टु एक्स गरेर पावर सेम सेम पावर छ भने त्यसलाई टोटल्ली बाहिर लेख्न मिल्छ, पावरमै टोटल्ली बाहिर लेख्न मिल्छ कमन निकालेर, ठिक छ। ल यो भयो अर्कोचोटि होइन, अर्को कुरो हामीले जान्यौँ। अब तेस्रो नम्बरमा के जान्छौँ त हेर, सपोज 4y square छ भने यो वाई स्क्वायरको टर्ममा जुन आयो यो पनि यसलाई हामीले 2 स्क्वायर इन्टु वाई स्क्वायर जसरी हेर्न सक्छौँ र यसलाई हामीले के लेख्न सक्छौँ, 2 वाईको होल स्क्वायर लेख्न सक्छौँ। हामीले यो लेख्नु पर्दैन, यो लेख्नु पर्दैन, सिधै यहाँ जाने हो। यो चाहिँ हामीले बुझेको हुनुपर्छ, हाम्रो अन्डरस्ट्यान्डिङमा हुनुपर्छ। ओके, आइभीमा हेरौँ। आइभीमा सपोज हामीलाई ल 9a square b square दियो अरे। ल यहाँ हेर, यसलाई कसरी गर्ने, यो कसको स्क्वायर हो, 3 को स्क्वायर इन्टु यो कसको स्क्वायर, ए को स्क्वायर, यो कसको स्क्वायर, बी को स्क्वायर। ल हेर, स्क्वायर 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 सबैको कमन छ, यसलाई होल स्क्वायर लेखिदिउँ। अनि भित्रको के के बच्यो, स्क्वायर हटाइसकेपछि 3 बच्यो, ए बच्यो र ए बी बच्यो हो। यसरी हामीले लेख्न सक्नुपर्ने हुन्छ, ठिक छ। अब अर्को कस्तो खालको लेख्न सक्नुपर्छ त, ल अर्को मानौँ 25c square छ अरे, यस्तै कन्डिसन हो यो। 25 यो लेख्नु पर्दैन है, हामीले सिधै यहाँबाट यहाँ जाने हो कि लेख्दाखेरि सिधै लेख्नु पर्छ, हामीले बुझ्दाखेरि चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ क्या। किन 2 एकैचोटि बाहिर लेख्यो भन्दा 3 को स्क्वायर 9 हुन्छ, ए को स्क्वायर ए स्क्वायर हुन्छ, बी को स्क्वायर बी स्क्वायर हुन्छ हो। यता पनि 2 को स्क्वायर 4 हुन्छ, वाई को स्क्वायर वाई स्क्वायर हुन्छ हो। यता पनि 2 को स्क्वायर 4 हुन्छ, अनि एक्स को स्क्वायर एक्स स्क्वायर हुन्छ, एक्स को स्क्वायर एक्स स्क्वायर हुन्छ हो। यसरी चाहिँ हामीले खोल्न सक्नुपर्छ कि यसलाई सिम्प्लिफाई गर्न सक्नुपर्छ है। अब यो भनेको सिधै लेख्दाखेरि 5 को स्क्वायर हो नि त, 25 भनेको हो, 5 को स्क्वायर अनि यो सी भनेको सी स्क्वायर भनेको सी को स्क्वायर भनेपछि होल स्क्वायर लेख्न पायो। 5 को स्क्वायर 25, सी को स्क्वायर अनि सी स्क्वायर भयो। हामीलाई चाहिँ कम्तीमा नै 12-13सम्म अथवा भनौँ न 20वटा जति हामीले स्क्वायर नम्बरहरू कण्ठै हुनुपर्छ। यसको लागि कतिवटा, 1 to 20, 1 को स्क्वायर त 1 भइहाल्छ होइन, 1 to 20 को हामीलाई स्क्वायर नम्बर चाहिँ कण्ठ हुनुपर्छ। र यो म क्लासमा सोध्छु पनि, यो लेसन जब तिमीहरूले हेर्छौ त्यस पछाडि भोलिको दिनमा म क्लासमा स्क्वायर नम्बर 1 to 20 सोध्छु है, यो कुरा याद राख्नु। ल ओके, अब भिआईमा यो त सजिलो सजिलो पोर्सनहरू थियो। ओके, अब अर्को अर्को हेरौँ है त, अरू अरू के के दिन सक्ला। अब अरू दिन सक्छ फ्र्याक्सनमा, जस्तै 9/4 दियो हो, 9/4 दियो भने यहाँ हेर 9 कसको स्क्वायर, 9 3 को स्क्वायर, 3 दुईवटा मल्टिप्लाई गर्दा 9 आउँछ, 3 को स्क्वायर 9। अब 4 कसको स्क्वायर, 2 को स्क्वायर हो। यहाँ हेर, जस्तो इन्टुमा हुँदाखेरि पावर हामीले बाहिर निकाल्न मिल्थ्यो, कमन निकाल्न मिल्थ्यो, त्यसरी डिभाइडमा पनि कमन निकाल्न मिल्छ। 3/2लाई जस्ता तस्तै लेख्ने, होल पावरमा 2 लेखिदिने। यो पावरमा लेखेको मैले है, यो नम्बरसँगै ठुलो 2 लेखेको छैन, माथि पावरमा लेखेको छु। यो भनेको इन्डिसेसको नियमहरू थियो है। ओके, यस्तै यस्तै अब अर्को पनि अलिकति योभन्दा टफ खालको लेखौँ। अब यहाँ हेरौँ, मान्नु 25/4x square छ अरे। यो भनेको 25 भनेको 5को स्क्वायर, यो लेख्नु पर्दैन है, सिधै यसमा जानुपर्छ। यो भनेको कसको स्क्वायर, 2को स्क्वायर। यो एक्स स्क्वायर भनेको कसको स्क्वायर, एक्सको। ल यहाँ त यस्तरी आयो, 2को स्क्वायर 4, एक्सको स्क्वायर एक्स स्क्वायर भएको भयो नि त। ओके, हामी सबै स्क्वायरलाई बाहिर कमन निकालेर लेखिदिन्छौँ, यसरी टोटलमा लेखिदिन्छौँ, यसरी टोटलमा हो। ल हेर, यसरी यति जति कुराहरू चाहिँ हामीले जानेको हुनुपर्छ है, अनि बल्ल हामीले सजिलो हुन्छ, नत्र अलिकति टफ हुनसक्छ है। अनि हामीले ए र बी पनि चिन्न सक्नुपर्छ। सपोज हामीले अस्तिकै क्वेसनमा मानौँ 3x plus 2को चाहिँ हामीलाई स्क्वायर निकाल भन्दै थियो। हामीले स्क्वायर निकाल्दाखेरि यो ए हो, यो बी हो, ए प्लस बीको होल स्क्वायरको फर्ममा छ यो, त्यसमा हामीले लेखेर सल्भ गरेको थियौँ नि क्वेसन नम्बर 3मा हो। आजको दिनमा पनि हामीले 5 नम्बरमा ए र बी नै चिन्न सक्नुपर्छ है, त्यो इम्पोर्टेन्ट स्टेप हो। यो त बेसिक थियो, यो सबै बेसिक थियो। हामीले ए र बी चिनेर अनि ए प्लस बीको होल स्क्वायरमा छ कि ए माइनस बीको होल स्क्वायरमा छ त्यो छुट्याएर लेख्न सक्नुपर्ने हुन्छ। ल ओके, अब क्वेसन नम्बर 5 अब चाहिँ स्टार्ट गरौँ है। क्वेसन नम्बर 5 को express the following expressions into square भनेको छ। स्क्वायर भनेको जुन त्यो फर्म हामीलाई दिएको छ यहाँ, जस्तै ए नम्बरमा x square plus 4xy plus 4y square दिएको छ हो। यसलाई हामीले स्क्वायरको फर्ममा निकाल्नु पर्यो, कि त ए प्लस बीको होल स्क्वायरमा निकाल्नु पर्ने हुन्छ कि त ए माइनस बीको होल स्क्वायरमा निकाल्नु पर्ने हुन्छ। क्युबमा निकाल भने भए त यहाँ क्युब भनिदिइहाल्थ्यो नि, इन्टु स्क्वायर भनेको छ क्वेसनले, भनेपछि कि त यो फर्ममा निकाल्नु पर्यो कि त यो फर्ममा निकाल्नु पर्ने हुन्छ, ठिक छ। ओके, अब हामीले हेर्छौँ के गर्न सजिलो छ है, त्यो हेर्छौँ। ल सबभन्दा पहिला यहाँ हेर, हाम्रो ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो भन त। यसको फर्मुला भनेको a square plus 2ab plus b square हो। तर यसलाई म अलिकति मोडिफाई गरेर लेख्छु, a square plus b square plus 2ab लेख्छु। यो लेख्न पाइन्छ किन भन्दा मैले प्लस बीलाई यता लेखेको हो, बी स्क्वायर सरी बी स्क्वायरलाई यतापट्टि लेख्दाखेरि यसको साइन पनि सँगै लेख्नुपर्छ, अनि 2ab उतापट्टि सारिदिएको, यसको प्लस यहीँ छ है। भने यसै गरी यसले गर्न सजिलो हुन्छ क्या हामीले, त्यही भएर ए माइनस बीको होल स्क्वायर छ भने यो a square minus 2ab plus b square हुन्छ नि होइन। ओके, साइन आफैसँग हुन्छ कि यिनीहरूको साइन सँगसँगै सर्छ, डिजिट यस्तो नम्बरहरू सार्यो भने हामीले, मतलब भेरिएबल सार्यो भने ए स्क्वायर र बी स्क्वायरलाई सँगै राखौँ, बी स्क्वायरको प्लस सँगै आयो हो, अनि 2ab यता राख्यौँ भने 2ab sign के थियो माइनस हो, यतापट्टि जान्छ कि। यसले चाहिँ हामीलाई के हेल्प गर्छ भन्दा यसरी गर्दाखेरि एबी सुरुमा चिन्न मद्दत गर्छ स्क्वायरको फर्ममा खोलेर, अनि पछि 2 इन्टु एबीमा यो एबीको ठाउँमा के लेख्ने त भन्ने कुरा चाहिँ हामीलाई अगाडि नै यो स्टेपमा थाहा भइसकेको हुन्छ, अनि हामीले लेख्छौँ के। यहाँ पनि त्यही हो, प्लस र माइनस मात्र फरक हो। ओके, मैले के भन्दैछु अब यहाँ कुरा सबै बुझ्छौ तिमीहरूले है। ल यहाँ हेर एकचोटि, यो जुन एक्सवाईको टर्ममा छ नि होइन, स्क्वायर छैन नि, यसलाई पछि लेख। जस्तै यहाँ हामीले स्क्वायरलाई अगाडि लेखेको थियौँ, स्क्वायर स्क्वायर भएकोलाई अगाडि लेखेको थियौँ, अर्को बाँकीकोलाई पछाडि लेखेको थियौँ नि, त्यसै गरी अहिले यसलाई त्यसै गरी गरौँ त। पहिला गिभन चाहिँ लेखौँ है, xy plus 4y square, ठिक छ। ओके, यो स्क्वायर स्क्वायरवालालाई मैले सँगै राखेँ, अर्कोलाई मैले यतापट्टि 4xy बनाएँ है। ल यहाँ हेर है त, अब यहाँ हेर, यो एक्स स्क्वायर भनेको यसरी लेख्न मिल्छ हो कि न, एक्सको होल स्क्वायर भनेको एक्स स्क्वायर प्लस यो भनेको के हो, यो भनेको 4 भनेको 2को स्क्वायर, अनि वाइको पनि वाइ स्क्वायर भनेको वाइको स्क्वायर भनेपछि यसको होल स्क्वायर लेख्न पाइयो हो। अघि मैले भनेको थिएँ नि यहाँ यस्तै यस्तै क्वेसन त नि, 4y square छ, यो भनेको 2 स्क्वायर इन्टु वाइ स्क्वायर हो, किनकि 2 स्क्वायर भनेको 4 हो, वाइको स्क्वायर भनेको वाइ स्क्वायरै छ। यो पावर 2, यो पावर 2 टोटललाई बाहिर निकालिदियो भने पावर 2 कमनमा आयो, माथि नै छ है, 2 तल छैन, माथि नै छ, पावरमै छ। यसरी लेख्न पाउँछ हामीले। अब एकैचोटि लेख्न सिक्नुपर्छ हामीले है, हामीले बानी बसाल्नुपर्छ 8 क्लासमा पुग्नुभन्दा अगाडि। ल यहाँ आएर भनेपछि त हामीले a square plus b square त हामीले पत्ता लगायौँ त। यहाँ ए को ठाउँमा के छ एक्स छ, बीको ठाउँमा के छ 2y छ हो, हामीले त्यही नै अब पत्ता लगाउनु पर्ने थियो। अब यहाँ आएर 2ab फर्ममा खोल्नको लागि यहाँ 2 लेख्नुपर्छ, म बुझाइदिन्छु अहिले। ए को ठाउँमा के छ यहाँ? ए को ठाउँमा के आयो भन त? ए स्क्वायरको ठाउँमा एक्स स्क्वायर छ भनेपछि ए को भ्यालु यसमा के भयो भन त? यसमा ए को भ्यालु के भयो? एक्स भयो हैन। बी स्क्वायरको ठाउँमा बी को ठाउँमा के छ? बी बराबर टु वाई छ यहाँ हो। भनेपछि तिमीले टू लेख्नु पर्यो, यो फोरलाई टू गराएको हो क्या, अनि एक्सको एक्स नै भइहाल्यो, इन्टुको इन्टु बी भनेको के भयो? टु वाई भयो, टु एबी भएको भएन। हेर A square plus B square plus two AB थियो, यही एबी एबी यहाँ राखेको हो क्या नि टूमा हो। यहाँ पनि हामीले ए चिन्यौँ, यो पुरै बी चिन्यौँ, प्लस प्लसको प्लसै हुन्छ नि त, माइनस हुँदैन नि त, प्लस टू राख्यौँ, ए यो थियो बी यो थियो, हो यो हो फर्मुला। अब हामीले यसरी चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। ल हेर त यो कसको फर्ममा आयो यहाँ। त्योभन्दा अगाडि टु एबीको अगाडि चाहिँ माइनस छ भने त्यो ए माइनस बीको होल स्क्वायरमा जान्छ, तर टु एबीको अगाडि प्लस छ भने त्यो ए प्लस बीको होल स्क्वायरमा जान्छ। ए को ठाउँमा के छ, बीको ठाउँमा के छ? एक्स छ र टु वाई छ भने एक्स, अनि यहाँ टु एबी त हाम्रो के हो? यो टु एबी होइन त। टु एबीको अगाडि यहाँ के आयो? प्लस आयो कि माइनस आयो? प्लस आयो भने हामीले यो फर्मुलामा चाहिँ यसलाई देखाउन पाइने भयो कि। अब तर ए भनेको के छ भन त? ए भनेको यो छ प्लस बीको होल स्क्वायर भन्ने रहेछ यो हो। हामीले यसरी चाहिँ सल्भ गर्ने रहेछ। के कुरा बुझ्यो तिमीहरूले? यहाँ ए चिन्ने बी चिन्ने, त्यसलाई टु एबीमा हाल्न सिक्नु पर्यो हो। पहिला सुरु त स्क्वायरमा खोल्न सिक्नु पर्यो ए र बी चिन्नुभन्दा अगाडि, अनि त्यसलाई टु एबीमा हाल्न सक्नु पर्यो। टु एबीलाई हामीले प्लस माइनस हेरेर यो कि यो फर्मुलामा जान्छ कि यो फर्मुला जान्छ भनेर चिन्न सक्नु पर्यो। यो किन एक्स प्लस टु वाईको होल स्क्वायर लेख्न पायो? किनकि एक्सको ठाउँमा ए छ, बीको ठाउँमा टु वाई छ। यो भनेको A square plus B square plus two AB लेख्न पाइन्छ नि त। ए प्लस बीको whole square A square plus B square plus two AB भन्नु र यो भन्ने एउटै कुरा हो। अनि त्यो फर्ममा लेख्न पाइने भएर ए स्क्वायरको ठाउँमा त एक्स स्क्वायर थियो भनेपछि एको ठाउँमा हामीले यहाँ एको ठाउँमा एक्स लेख्न पाइयो, बीको ठाउँमा टु वाई लेख्न पाइयो, प्लसको प्लस नै छ, होल स्क्वायरको होल स्क्वायर छ। यसरी चाहिँ हामीले फाइभको ए सल्भ गऱ्यौँ, ठिक छ। ओके, अब फाइभको बी हेरौँ। फाइभको बीमा छ nine A square B square minus 30 ABC plus 25 C square है, 25 सी स्क्वायर। अघि मैले यो राम्रोसँग बुझाइन के अरे यहाँ त यो जुन फोर थियो नि, हामीले ए र बीको टर्ममा यसलाई टु एबी लेख्दाखेरि यो फोर एक्स वाई आफै बनाएको छ क्या, टू टू जा फोर भयो अनि x into y x y भएको भएन हो। यो भनेको यही फर्ममा नै हुन्छ कि, जस्ट हामीले यसलाई यसमा ब्रेक गरे हो कि। यो फोरमा त टू छ नि, एउटा टू यहाँ लेख्यौँ, अब एक्सको एक्स नै छ, वाइसँग चाहिँ अर्को टू बचाएको थियो नि त्यो टू वाई राखेको, किनकि यो बी भयो, यो ए भयो, यो टू भयो, टु एबी देखाउनको लागि हामीले यसरी चाहिँ यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। अब अरू केसमा पनि ए स्क्वायरको फर्म भनेको यो छ, अर्को यो छ भनेपछि यसलाई हामीले पहिला सँगै राख्नुपर्ने हुन्छ, यसलाई चाहिँ उता ढकलिदिन्छौँ माइनस सँगसँगै, जे जे छ नि त्योसँग राख्ने हो नि त। ओके, पहिला सुरु गिभन लेखौँ, square B square minus 30 ABC 25 C square हो। ओके, अब यसलाई राम्रोसँग हेरौँ। मैले पहिला सुरु यो गर भनेको थिएँ, हतार गर्नु भएन, अहिले सिक्दैछौ तिमीहरू। Plus 25 C square, square स्क्वायरवालालाई सँगै राख्ने, कोफिसियन्ट पनि त सँगै आउँछ नि त होइन। यो नि स्क्वायर यो नि स्क्वायर त झन् यता राख्नै पऱ्यो, स्क्वायर नभए भनेको यो हो, यसलाई चाहिँ यतापट्टि यसरी ढकेलिदिउँ है। पहिला सुरु हामीले ए र बी चिन्न सक्नु पऱ्यो। 9 कसको स्क्वायर, 3को स्क्वायर, ए स्क्वायर कसको स्क्वायर, ए को स्क्वायर, बी स्क्वायर बीको स्क्वायर भनेपछि होल स्क्वायर गर्न पायो। 3को स्क्वायर 9, ए को स्क्वायर ए स्क्वायर, बीको स्क्वायर बी स्क्वायर आयो क्या अन्त हो। प्लस हेर यो 25 कसको स्क्वायर, 5को स्क्वायर, सी स्क्वायर कसको स्क्वायर, सीको होल स्क्वायर गर्न पायो, मजाले पायो है, मजाले पायो। अब यहाँ यस्तो लेख, त्यस्तो लेख, अनि तिमीहरूले अगाडि बस के लेख, फर्मुलाको 2 लेख। माइनस आइसकेपछि त यो वाला माइनस टु एबी हुन्छ नि होइन, माइनस टु एबी भएर बस्दाखेरि यताको टर्मलाई हामीले खोल्नुपर्ने हुन्छ नि त। पहिला नखोल, यसरी गर, 2 लेख, 2 लेख्यो, ए हामीले चिन्यौँ, ए भनेको थ्री एबी रहेछ हो। मैले यसरी इन्टु गरेर डट गरेर इन्टु देखाइरहेको छु है। अनि फेरि इन्टु टु ए अनि बी भनेको के रहेछ त, फाइभ सी रहेछ हो। अब यसलाई चेक गरेर त यहाँ मिल्छ मिल्दैन, 30 आउँछ आउँदैन, एबिसी त आइसक्यो, एबी इन्टु सी भइरहेछ, एबिसी 2 3 जा 6, 5 जा 30 हो। हेर तिमीले यसलाई धेरै फोकस गर्नु पर्दैन, जस्ट तिमीले यसलाई बढी फोकस गर्नुपर्छ कि यो ए कुन निक्लिरहेछ बी कुन निक्लिरहेछ भनेर फोकस गर्नुपर्ने हुन्छ, ठिक छ। ल सुरुकोलाई ए मान्नु, दोस्रोकोलाई बी मान कि सजिलो हुन्छ। सजिलोको लागि यो हामीले स्क्वायर होल स्क्वायरमा निकाल्न सक्नुपर्छ स्क्वायरहरूलाई। अनि ए भनेको यो पत्ता लगाइयो, बी भनेको यो पत्ता लगाइयो भने 2 लेख्न पाइयो। ए भनेको यो भइहाल्यो 3ab, यो 3ab, अनि 2 इन्टु ए इन्टु बी हुन्थ्यो नि त, बी भनेको यो लेख्न पाइयो हो किन? A square plus B square minus 2ab, A square plus B square minus 2ab छ त यहाँ, तर ए र बी चाहिँ अर्कैको टर्ममा छ क्या, बुझ्यो बुझ्यो नि? सधैँ ए र बी नै भएर त आउँदैन नि त, त्यस्तो सजिलो कहाँ हुन्छ त हिसाब। ल ल हेर यो 2abलाई फोकस गरेर अगाडि के छ माइनस भनेपछि ए माइनस बीको होल स्क्वायरमा जान्छ। हामीलाई थाहा छ ए भनेको 3ab हो, बी भनेको 5c हो, माइनसको होल स्क्वायर। ल यो हाम्रो के हो 5को बीको सोल्युसन। यसरी गर्नुपर्ने हुन्छ है। यो तिमीहरूले पहिला यो लेक्चर हेर्ने, यो भिडियो हेर्ने, त्यस पछाडि क्लासमा पनि डिस्कसन गर्छौँ हामी, ठिक छ। ओके, क्वेसन नम्बर अब हाम्रो 5को क्वेसन नम्बर ई हेरौँ। ई अलिकति हल्का च्यालेन्जिङ हुनसक्छ, हुन त क्लासमा पनि हामी हेर्छौँ, ई चाहिँ हेर्दैन हामी होइन, एफ चाहिँ हेर्छौँ। अहिले ई हेरौँ। A square plus B square plus C square minus 2ab minus 2bc plus 2ca छ है, जुन यो छ। अब यसलाई हामीले सल्भ गर्नुपर्ने छ यहाँ है। अब यसलाई यसरी सल्भ गरौँ। A square plus B square पहिला गिभन लेखौँ न होइन, 2ab minus 2bc plus 2ca छ। यसलाई हेरौँ, ए स्क्वायर ए माइनस 2ab यता लेखौँ ल, एकचोटि के हुन्छ हेरौँ, प्लस बी स्क्वायर। अब बाँकीकोलाई जस्ता तस्तै लेख त एकचोटि, 2bc plus 2ca। ल यहाँ हेर है, ल A square minus 2b plus B square भनेको ए माइनस बीको होल स्क्वायर हो, हो कि होइन? यहाँ मैले भर्खर लेखेको थिएँ यहाँ माथि A square minus 2b plus B स्क्वायरको फर्ममा आयो भने ए माइनस बीको होल स्क्वायरमा लेख्न पाइने भयो, पाएको भएन? ए यो यसको पुरैको भ्यालु आयो। यतापट्टि हेरौँ, सी स्क्वायरको सी स्क्वायरै लेखौँ हो। यतापट्टि के के कमन छ हेर त, सी पनि कमन छ, यो सी पनि कमन छ हो, 2 पनि कमन छ, यो 2 पनि कमन छ। ल हो, अब यहाँ हेर, तर माइनसमा कमन लिने है, माइनसमा कमन ल यहाँ हेर एकचोटि, माइनस 2bc छ, यो प्लस 2ca छ हो। यसलाई खोलिदिउँ त एकचोटि, 2 इन्टु बी इन्टु सी, यो प्लस भनेको minus into minus 2 into C into A हो, minus 2 common minus 2 common भयो, अनि सी कमन अनि सी कमन। ल निकालिदियो कमनलाई, माइनस 2 अनि सी इन्टुमा छ नि त, माइनस 2 इन्टु सीको फर्ममा आउँछ कमनमा पनि, बी माइनस के आइरहेछ यहाँ, ए आइरहेछ, ठिक छ। ओके, अब हामीले यसलाई सुल्टाउँ त एकचोटि, यसलाई एकचोटि सुल्टाइदिउँ त, के भन्छ, minus 2c minus A plus B हुन्छ हो। अब यो माइनसले भित्र मल्टिप्लाई गरेर त 2c minus minus plus minus plus minus B भयो हो। यो फर्ममा गएको गयो नि त। यो फर्म एकदम ध्यान दिएर हेर्नु, रिमाइन्ड गरेर हेर्नु, एकदम राम्रोसँग हेर्नु, एकदम इम्पोर्टेन्ट टर्म छ यो हिसाब गर्नको लागि। हुन त यस्तो टफ क्वेसन सोधिँदैन तैपनि। ल यहाँ हेर, यसबाट मैले यदि 2c के छ त यसमा भन्दा अझै बेटर के हुन्छ, योभन्दा पनि बेटर के हुन्छ भन्दा 2 र सी मात्र कमन लेख, प्लस 2c मात्र कमन लेख त, प्लस 2c common लेख, एकैछिन हिसाब हुन्छ है। 2 र सी मात्रै कमन लेख भने तिमीले 2c 2c त निक्ल्यो, तर यहाँ माइनस बी बच्यो, यतापट्टि प्लस ए बच्यो क्या, हो कि होइन? ओके, अब यहाँ हेर, यसलाई ए माइनस बीको होल स्क्वायर लेख एकचोटि, प्लस यसलाई म पहिला लेख्छु ल। अब 2c माइनसवालालाई उता लेखौँ, प्लसवालालाई यता, ए प्लसमा छ बी माइनसमा छ हो, अनि प्लस सी स्क्वायर। ल यसलाई यहाँ ध्यान दिएर हेर, एकचोटि ध्यान दिएर हेर है। ल यो सीलाई म फेरि अर्कोचोटि यतापट्टि लेखिदिन्छु, अलिकति अरेन्ज गर्दैछु कि म तिमीहरूलाई एउटा कुरा देखाउँछु यहाँ कस्तो राम्रो हिसाब छ। Into C plus C square, यहाँ हेर ए स्क्वायर प्लस 2a अनि बी प्लस बी स्क्वायर फर्ममा छ कि छैन? छ भने प्लस 2ab छ भने ए प्लस बी को होल स्क्वायरको फर्म आयो क्या हो। यो हो हाम्रो यसको एन्सर। हेर यसको पनि स्क्वायरको फर्ममा लेख्न मिल्थ्यो, तर क्वेसनले अलिकति हामीलाई घुमाएर दिएको छ है। ओके, यो कमनमा तिमीहरूले फोकस नगर, यो कमनमा फोकस गर त एकचोटि, मैले यसलाई फेरि बुझाइदिन्छु है। सक्दो सजिलो गर्नुपर्छ हामीले। ल, माइनस टू बिसी थियो प्लस टू सिए थियो हो। यहाँ हेर त, मैले टू र टू कमन निकालेँ यसरी, माइनस टूलाई होइन कि टूलाई मात्र, अनि सी र सीलाई झिकालेँ है, यहाँबाट झिकेँ। टू र सी मात्र आयो भने के के बच्छ भने त माइनस बी बच्छ, प्लसको प्लस ए को ए बच्यो हो। अब यसलाई टू सी लेखेँ मैले, अनि यो ए यता आयो प्लस ए नै छ, बी उता गयो माइनस बी छ हो। यताउता गर्न पाइन्छ तर साइन सहित गर्नुपर्छ नि त। ए प्लस छ, अहिले पनि प्लस छ कि अगाडि माइनस छैन नि त, प्लसै छ, बी उता जाँदाखेरि माइनस बी छ, ठिक छ। अनि यसलाई पछि के अरे सबै इन्टुमा छ नि त, यो पनि इन्टुमा भनेपछि two into A minus B into C गरेर यतापट्टि लेखिदिए मात्र हो है। अनि यहाँ हेर त ए स्क्वायरको फर्ममा आयो क्या, ए यो पुरै ए भयो क्या, ए स्क्वायर प्लस टू ए, अनि बी त यो भयो नि त, किनकि बीको स्क्वायर जसरी बसेको छ यो होइन। यो फर्मुला हेर त्यो, यहाँ छ प्लसवाला फर्मुला, प्लस बी स्क्वायर थियो नि, बी स्क्वायरको ठाउँमा बीको भ्यालु, बीको ठाउँमा चाहिँ के छ हेर नि, यहाँ बीको ठाउँमा चाहिँ के छ त, बीको ठाउँमा यहाँ सी छ भनेपछि टू ए बी लेख्न पाएको पाएँ नि त हो। त्यसरी चाहिँ हामीले सल्भ गरेको है। यसलाई धेरै फोकस गर्नु पर्दैन, तर पनि बुझेको चाहिँ राम्रो। हामीलाई एक्जाममा सोध्न सक्ने भनेको यस्ता यस्ता खाले क्वेसनहरू हो, ठिक छ। ल, तैपनि यो बुझेको राम्रो। ल, यो 5 नम्बरको लागि यति नै गर्छ हामी। अब फर्दर हामी चाहिँ क्वेसन नम्बर 6, 7, 8 गर्ने हो, ठिक छ। अब यो भिडियोलाई यति नै टुङ्ग्यौँ, यहीँसम्म टुङ्गियो। ल।